अल राइट गाइज, चुनाव अघि नारा के थियो? लाइन होइन अनलाइन। तर आज 5 महिना बितिसक्दा पनि मान्छेहरू अनलाइन होइनन्, ग्यासको सिलिन्डर काँधमा बोकेर लाइनमै छन्।
खाना पकाउने ग्यासका लागि नागरिक फेरि लाइनमा उभिन बाध्य भएका छन्।
यो त त्यस्तै भयो कि मानौ काँधमा सिलिन्डर बोकेर 6 घन्टा लाइन बसेपछि बल्ल थाहा भयो डिजिटल नेपाल भनेको त ग्यासको बिल ई सेवाबाट तिर्न पाउनु मात्रै रहेछ। चुनावका बेला पुराना दलहरूलाई व्यथिति र भ्रष्टाचारका प्रतीक भनेर खुबै गाली गरियो। हामी आएपछि देश बदलिन्छ भनियो, तर अहिले 5 महिनामै सरकारको पर्फर्मेन्स यस्तो छ कि लाग्छ यो सरकार होइन कुनै कलेजको ट्रायल पिरियड चल्दैछ। अझ रमाइलो त के छ भने जनता ग्यास र सुकुम्बासी समस्याले हैरान छन्, तर हाम्रा माननीय उपनेताजी भन्दै हुनुहुन्छ हामी कुरा बेसी र काम कम गर्ने पुरानो अभ्यास फेर्न चाहन्छौँ, त्यसैले काम बढी गर्दैछौँ। ओहो, काम त यति धेरै भइसकेको छ कि मानव कसैको आँखाले देख्नै सकिरहेको छैन। सन्दर्भ हो राजसभाका उपनेता गणेश पराजुली टप टक विथ दिलभूषण पाठकको सोमा उपस्थित भएको। भिडियोको सबैभन्दा बवाल कमेडी त तब सुरु हुन्छ जब पत्रकार दिलभूषण पाठकले प्रश्न सोध्नुहुन्छ, प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति किन यति अनुदार र व्यवस्था गर्ने हुनुभयो? यसमा गणेश पराजुलीज्यूले यस्तो वर्ल्ड क्लास डिफेन्स गर्नुभयो जसलाई सुनेर फुटबलरहरू पनि स्तम्भ हुन्छन्। उहाँको तर्क के थियो थाहा छ? हाम्रा सम्माननीय प्रधानमन्त्री सदनमा नआइदिएकै हुनाले त प्रतिपक्षले बोल्ने मुद्दा पाएका छन् अरे, नत्र बिचराहरूले के मुद्दा उठाउँथे होला अरे।
दिनमा अत्याधिक धेरै यी विषयहरूमा बेसी चर्चा हुन थाल्यो। मलाई त के अचम्म लाग्यो भने यदि यो विषय नभएको थियो भने अथवा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आएर त्यो प्रश्नोत्तर कार्यक्रममा सहभागी नहुने अथवा उहाँसँग जोडिएका अन्य प्रश्न नहुने हो भने प्रतिपक्षले के मुद्दा उठाउँछन् होला आज भनेर म छक्क पर्छु कि म मनन गर्छु भित्रभित्रै।
वा नेताजी वा, प्रतिपक्षलाई संसदमा कामविहीन हुन नदिनका लागि आफै गल्ती गरिदिने यत्तिको दयालु र उदार सरकार त विश्व इतिहासमै कहीँ थिएन होला। कुरा यतिमा मात्रै रोकिँदैन। भारतसँगको सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति होस् वा संसदमा प्रधानमन्त्रीको उत्तरदायित्व, हरेक प्रश्नमा उपनेताजीको एउटै जवाब छ, परिस्थिति नै त्यस्तै बन्यो।
सत्तारूढ दलकै माननीयहरूबाट समेत प्रश्न उठ्न थालेको छ। त्यति धेरै आशा जगाएर पुराना दललाई विस्थापित गर्न सफल रासोपाले पुरानो व्यथिति किन विस्थापित गर्न सकिरहेको छैन? सुकुम्बासी व्यवस्थापनको विषय होस् वा संसदमा प्रधानमन्त्रीको जवाबदेहिता, भारतसँगको सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति होस्।
संसद पट्यार लाग्दो भयो। सांसदहरूले मर्यादा भुले भन्दै गर्दा उहाँहरू आफू चाहिँ संसदलाई कुन दिशामा लग्दै हुनुहुन्छ? काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्वाचित माननीयज्यू आफ्नै दलका नेता एवं प्रधानमन्त्रीको बचाउमा यति व्यस्त हुनुहुन्छ कि प्रश्न सोध्ने पत्रकार नै हैरान छन्। नेपाली जनताले सोचेका थिए युवा जोस, नयाँ अनुहार र नयाँ दल आएपछि देश स्विजरल्यान्ड बन्छ, तर अहिलेको ताल हेर्दा पुराना र नयाँमा फरक यति मात्रै रहेछ। पुराना नेता दौरा सुरुवाल र टोपी लगाएर गफ पेल्थे, नयाँ नेता सुट प्यान्ट, ब्रान्डिङ घडी र ज्याकेट बोकेर उही पुरानै बहाना पस्किन्छन्। पहिले गफ 3G को स्पिडमा आउँथ्यो, अहिले 5G को हाई स्पिडमा आउँदैछ। बस प्रवृत्ति फेरियो, तर नियति उही छ। तपाईँहरूलाई पनि ग्यासको लाइनमा बस्दा बस्दै यो भिडियो हेरेर रमाइलो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो सेयर गर्नुहोला अनि कमेन्टमा भन्नुहोस् तपाईँ अहिले अनलाइन हुनुहुन्छ कि ग्यासको लाइनमा।